यो संसारमा एउटै मुद्दा छ कि म को हुँ, आफू को हो, तिमी को हौ। आफूलाई चिनेको छैन, आफू को हो त्यसको विषयमा ज्ञान छैन। हामी सारा चिज जाने, मैले बुझेँ भनेर चाहिँ हिँड्ने बानी परिसकेको छ। हामी को हो त? हामी यसो आँखा चिम्लेर शान्त भएर कहिलेकाहीँ मनन गर्न सक्छौँ। हामी गरेकै छैनौँ यो। आफू को हो त? कुन अस्तित्वमा खडा भइरहेको छु? हामी यसो सम्झ्यौँ भनेदेखि म फलानले नाम धराइदिएको राम, श्याम, हरि, गीता के के नाम छ त्यसलाई सम्झिन्छौँ। त्यसपछि हामी सम्झिन्छौँ कि म डाक्टर हुँ, म वकिल हुँ, पाइलट हुँ, फलानुको नाता हुँ, फलानुको जेठाजु हुँ, म फलानु गाउँमा बसेको, ठाउँमा बसेको बिजनेसम्यान हुँ, म फलानु यो हुँ त्यो हुँ भनेर बाहिरका उपरी लेभलका कुराहरू नै घुमिरहेका छन्, घुमिरहन्छन्। यथार्थै हो, हाम्रा पूर्वजहरूले सिकाएको कुरा पनि त्यही नै हो। नाम कुनै कल्पना गरिदियो, बिचमा दिएका नाम हुन् सबै, बिचमा पाएका प्रतिष्ठा हुन्, बिचमा पाएका पदवी हुन्, त्यसैको आधारमा आफूलाई हामी इङ्गित गर्छौँ। यो वास्तविक धरातलमा खास हामी के हौँ त? त्यसैलाई सद्गुरु कबीर साहबले भन्नुभयो, जो तिल माही तेल है, जो चकमक में आग, तेरा साई तुझ में जाग सके तो जाग। भित्रको जुन तत्त्व आँखा चिम्म गरेर याद गर्नुहोस् त, शरीर परिवर्तनशील, मन परिवर्तनशील, हाम्रा वाणीमा पनि दोष आउँछ, परिवर्तनशील, बुद्धि एकनासको रहँदैन, एकनास भइरहेको बुद्धि पनि कहिले स्थिर भएर जान्छ, कहिले शङ्का भएर जान्छ, कहिले बाहिरतिरको प्रकृतिसँग तलमाथि बुद्धि पनि तलमाथि भइरहन्छ। जे जे कुरा स्टोरेज गरेर राखेको सबै कुरा बिर्सेर मान्छे मुडो जस्तो हुन्छ, खालि खानी खाइरहेको हुन्छ, चल्ने चलिरहेको हुन्छ, आफ्नो नाता गोता आफू नै को हो त्यसको विषयमा पनि थाहा हुँदैन। यस्तो रोगहरू पनि आएको छ। मूल मुद्दा भने आफू को हो त? राति सुत्यौँ, सुत्दाखेरि अँध्यारो पनि देखिन्न, केही पनि देखिन्न। सुत्यौँ, चेतना जागृत त छँदैछ, त्यो चेतना मूल मुद्दाको कुरा हो। एउटा 5 वर्षको बालक पछि महान त्यागी महापुरुष हुनुभयो रामानुज। उहाँलाई 5 वर्षको उमेरमा आमाले गाला सुमसुमाउँदै भन्नुभयो, मेरो छोरो हो भन्नुभयो। रामानुज सानै बेलादेखि संस्कारी। फेरि आमा टाउको कपाल सुमसुमाउँदै भन्नुभयो, यो मेरो छोरो, मेरो छोरो भनेर अत्यन्त स्नेहले मायाले शरीरलाई हेरेर यो मेरो छोरो भनेर कपाल सुमसुमाउनु भयो। रामानुजले 5 वर्षको उमेरमा काखमा बसेर भन्नुभयो, आमा यो त कपाल हो, म कहाँ छु यहाँ? फेरि आमाले भन्नुभयो मेरो छोरो भनेर शरीरलाई नै आफ्नो काखमा लिप्ट्याउनु भयो। रामानुजले भन्नुभयो यो त शरीर हो, तपाईँले शरीरलाई अङ्कमाल गरिरहनु भएको छ, म कहाँ छु आमा भनेर चाहिँ 5 वर्षकै उमेरमा प्रश्न गर्नुभयो। म कहाँ छु त? हामीले आफूलाई चिनेका छौँ, हामीले हामीलाई बुझेका छौँ, हामीले हाम्रो अस्तित्व थाहा पाएको छौँ। हो, त्यही अस्तित्वको विषयमा खोज। सद्गुरु कबीर साहबले जुन दर्शनको सिद्धान्तको प्रतिपादन गर्नुभयो त्यो आत्म अस्तित्वको, आत्मदर्शनको। अहिलेको शरीर हामीले जे देखिरहेका छौँ यो त एउटा क्रमबद्धता मात्रै हो। अनन्त जन्मदेखि हामी आइरहेका छौँ, गइरहेका छौँ। शरीर प्रतिक्षण छुटिरहेको हो, नत्र अनन्त जन्मदेखि हामी आइरहेको गइरहेको त्यो आत्मतत्त्व, त्यो शाश्वत नश्वर जसलाई ख्याल गर्न नसक्दाखेरि मन इन्द्रियको गुलाम भएर हामी अनादिकालदेखि संसारमा आउने जाने, फेरि भट्किने, भट्का खाने, गोता खाने, देहले छोडिरहेछ, हाम्रो अगाडि परिवर्तन भइरहेका छन्। परिवर्तन, केही परिवर्तन गरेर संसारबाट जाऊ। मतलब अनादिकालदेखि मान्छे फेरि त्यही मेरा तेरा प्राणी पदार्थलाई नै आफ्नो सम्झेर आफ्नो अस्तित्वलाई बिर्सिरहेछ। मान्छेले सम्झिने बेलामा, अन्तिम बेलामा त खाटमा एक्लै पर्ने बेलै यो समय हो। त्यो शरीर मात्रै पर्दैन, शरीरको कारणले गर्दाखेरि शरीर सम्बन्धी चिजहरूमा हाम्रो मोह र व्यामोह भएको हुनाले अनि त्यसपछि दुःख, अनुहारमा झुरियापन, मनमा दुःख, बेचैनी आउने हो। यदि विवेकी बुद्धि भयो भनेदेखि पहिलेदेखि मान्छे त्यागी भावमा बस्छ, विवेकी भावमा बस्छ। शरीर र शरीर सम्बन्धी कुनै पनि चिज मेरो स्वरूपमा छैन, यो सबै शरीरको नाम धराएको हो, सबै शरीर सम्बन्धमा मात्रै छ। यो शरीर त अनादिकालदेखि हामी लिँदै आएको छौँ, छोड्दै आएको छौँ, यसको विशेषता के नै रह्यो र? त्यसकारणले देह को मैं मानना सबसे बडा यह पाप है, सब पाप इसके पुत्र है, सब पाप का यह बाप है। शरीरलाई आफ्नो मान्नु नै सबभन्दा ठुलो झमेला छ, पाप छ। यसैको लागि हामी अहङ्कार गर्छौँ, यसैको लागि राग द्वेष गर्छौँ, यसैमा मोहमा भुलेर फेरि राग गरेर द्वेषको चित्त बनाउँछौँ। अनादिकालदेखि यही चक्रमा परेर, भुमरीमा परेर संसारमै भुल्न खोज्छौँ। केवल धोका, केवल यसबाट पीडा र समस्या, समस्या, समस्याग्रस्त भएर संसारबाट बिदा हुन्छौँ। र जे मनमा टिकाएका संस्कार, स्वभाव, अध्यास, वासना ती सबै अवचेतन मनमा राखेर फेरि संसारमा बिदा भएर आउने जाने चक्र बनाइरहन्छौँ। म को हुँ, आफू को हुँ भन्ने कुरा चाहिँ हरेक दिन आँखा चिम्लेर म को हुँ त आखिरमा भनेर गम्भीरताले सोचौँ, ख्याल गरौँ। अहम शुद्ध चैतन्य ज्ञानम स्वरूपम अजरहम अमरहम अखण्डम अनुपम सदा जान मात्रम जनैया स्वरूपम अजरहम अमरहम अखण्डम अनुपम। सद्गुरुदेवको जय हो, सबैको कल्याण हो, सबको जय हो, सबको मंगल हो। सबैले आफूले आफूलाई चिन्नको लागि प्रयत्न गरौँ।